ब्याकप्याक, सुरज, सन्जु दाई, हाम्रो अनिल दाई।
नमस्ते, म प्रदीप श्रेष्ठ।
गोसाइकुण्ड ट्रेकको लागि आज फर्स्ट डे।
गाडी आएको छैन होइन, 2 बजीबाट लामाचौरबाट गाडी हिँड्यो भनेछ, निन्द्रामा यसरी हिँड्नु परेछ।
हामी सबै गाइड है। जानुहोस् दाइ।
ल वे टु गोसाइकुण्ड।
ओके। बिहानको 5:15 भएको छ र हामी धुन्चेको लागि यो बसमा जाँदैछौँ। हामी चाहिँ रसुवाको धुन्चे बजारमा भर्खरै झरेका छौँ। यो रसुवा जिल्लाको सदरमुकाम पनि रहेछ। भर्खरै झरेर अब यहाँबाट केही अगाडि गएपछि चाहिँ त्यहाँबाट उकालो लाग्ने रहेछ।
आज हाम्रो गन्तव्य अब कहाँसम्म हुन्छ let's try. Hope so अलि धेरै माथिसम्म पुग्न पाऊँ। केटाहरू पनि सबै अगाडि अगाडि छ।
लट्ठी लिन्न।
लट्ठी यहीँ छ नि हामीसँग।
लट्ठी पर्दैन
होइन कि यो अङ्कल त कस्तो लिन्न।
मलाई चाहिन्न के?
माथि उकालो हुन्छ नि।
म लाउरे मान्छेलाई नि लट्ठी चाहिन्छ।
ठिक छ दाइ? ओके।
त्यसप्रतिको माया,
त्यसप्रतिको माया यो बच्चाहरूले गरेको यो रिक्वेस्ट हामी पनि मन थाम्न सकेनौँ। Good morning from Dhimsa. गोसाइकुण्डको हाम्रो दोस्रो यात्रा धिम्साबाट सुरु हुनेछ। Hello, good morning from Dhimsa.
चिसो भन्छ न, त्यत्तिकै हिँड अनि चिसो बुझ्दैन त नि।
मुख नधुँ।
त्यो लाग्यो के। सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा, झारपाते युट्युब च्यानल होइन। ओ बाघ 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 बाघ, लास्ट जाडो यार,
चिसो छ है ठाउँ है, हामी जाने कहाँनिर होला?
एकदम चिसो। हामी ठ्याक्क त्यो डाँडाको पछाडि।
डाँडाको पछाडि, यो ठुलो डाँडाको पछाडि।
ओ बाटो देखेछ नि ठ्याक्क। अब यसरी डाँडा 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 जाने हो।
ओ my गड। हाम्रो आजको यो दोस्रो यात्रा चाहिँ यो धिम्सेबाट सुरु गरेर हामी गोसाइकुण्ड पुग्ने एकदम लक्ष्य छ भनौँ। आजको चन्दनबारीमा गएर हामी खाना खानेछौँ। त्यसपछि हामी त्यसको आधी घन्टा रेस्टपछि फेरि हिँड्न सुरु गरेछौँ। हामी पुग्ने चाहिँ एकदम त्यहाँनिर ठ्याक्कै।
प्रदीप सर गोसाइकुण्ड नपुग्नु भयो, म टाउको ए के अरे
अब धिम्सेमा आएर चाहिँ प्रदीप हल्का बिरामी भएको छन् है।
नपुगौँ न,
प्रदीप त पुग्न सक्छस्?
I don't know.
Sure?
कतिको चिसो लागिरहेछ यहाँको?
चिसो खतरा, पानी त आमा एकदम
कस्तो भइरहेछ दाइ ट्रेकिङ?
बवाल।
ठिक छ, बवाल छ दाइ। Thank you so much.
सब चिया खाँदै हुनुहुन्छ।
यो खतरा आयो है।
यस,
ल
बिहान छुटेको ग्रुप अहिले यहाँ बस्नुहुन्छ। यस, घोडाको बच्चा चाहिँ यो होइन, अर्को।
प्रोटिन पनि
हाम्रो यो घोडा छ नि, यो घोडा अहिले गधा भयो क्या।
गधा कति
धेरै नेपाली पर्यटकहरू आउनुभएको छ यहाँ।
नेपाल।
हाम्रो यो खोजबाट चाहिँ त्रिशुली नदी बगेको छ। यो मुहान हो। भगवान् शिवले चाहिँ विष पिएको हुँदाखेरि चाहिँ उहाँले चाहिँ पानीको तिर्खाले चाहिँ यो ठाउँमा आएर त्रिशूलले पहाडलाई घोपेर 3 धारा पानी निकाली पानी पिएर विष पखाल्नु भएको थियो। त्यही पानीबाट चाहिँ बगेको नदी, बगेको खोला जुन मुहान छ माथि गोसाइकुण्ड, त्यो कुण्डहरूबाट बगेको पानी यो त्रिशुली नदी। अनि सिक्का बाबाजी के छ खबर?
हामी एक हौँ। ए बाबा ठिकै छ अहिलेसम्म त।
गाह्रो हुन्छ, त्यही पछि सम्झिने हो, त्यही मजा हो।
यही मजा हो क्या ट्रेकिङको किक भनेकै यही हो होइन?
गोसाइकुण्ड गोसाइकुण्ड ए जाने भनेर हिँड्ने के अरे, चौटा खान गएको बुढी चौमा डुबी मरी।
गाइज हामी अगाडि त बढ्दैछौँ तर हामीले बाटो बिर्सिएका छौँ। थाहा छैन कुन बाटो अगाडि बढिरहेछौँ। हामीले बाटो बिर्सिएका छौँ टोटल्ली। अगाडि पनि कोही छैनन्, पछाडि हाम्रो ग्रुप मात्रै हुनुहुन्छ। यहाँ हामीले एउटा हिँडिरहेको बाटो रहेछ, त्यही बाटोलाई फलो गरिरहेछौँ। थाहा छैन कता पुगिन्छ, बाटो चाहिँ फलो गरिरहेछौँ। वाउ, हाम्रो यो पानी जमेको ठाउँ। दाइले यहाँ पानीलाई कोट्याएर, पानी होइन हिउँलाई कोट्याएर, बरफलाई कोट्याएर पानी बनाउने कोसिस जारी छ।
पानी बनाउन कोसिस।
रगड रगड।
ओ
दाइ फर्स्ट टाइम आउनुभएको यहाँ?
फर्स्ट टाइम यो मेरो, म चाहिँ गोसाइकुण्ड आइरहेको थिएँ, तर लाङटाङ मेरो फर्स्ट टाइम हो।
मामा लट्ठी नै माथि क्या।
Langtang to Gosaikunda first time हो। कामदारहरू काम गर्दै
बाटो नै बिर्सिएछौँ है, रङ वेतिर आएछौँ, सबैजना फर्किँदैछौँ।
एनी how हो, त्यो ट्रेल भेट्न पऱ्यो कि हामीले, होइन?
डाँडा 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 उक्लिँदै जाउँ। अनि ट्रेल देखेछ नि,
हामीले बाटो भुलिसकेका छौँ। अब हामी गुगल म्याप हेरेर निस्किँदैछौँ। माथिबाट जाने भयो चाहिँ हाम्रो बाटोमा निकाल्छ। ल, हामी होटल आइपुग्न लाग्यौँ। डाँडाको भागबाट बिचबाट एउटा सानो बाटो रहेछ। आखिर गन्तव्य भनेको नै एक ठाउँमा गयो, तेस्रो ठाउँ हेऱ्यो, फेरि त्यहाँबाट अर्को गन्तव्य देखिँदो रहेछ।
चोली दिउला मखमली साडी दिउला फाइबर, मै हो कान्छी रेलको ड्राइभर। अरूलाई त दहीमा चिनी, मलाई भने पानी नि नदिने, लालु पाते नुग्यो भुइँतिर, किलौ माया माइतिर, किलौ भुइँतिर, हेरेर नलौ दुईतिर।
धुन्चेबाट हिँडेको पैदल यात्रा बिचमा नाच्दै गाउँदै बस्दै हिँड्दा हिँड्दै अहिले यो गोसाइकुण्डको यो गोसाइकुण्ड तीर्थस्थलको यो गेटनिर आइपुगेका छौँ। यहाँबाट अब 2 घन्टाको समयमा हामी गोसाइकुण्ड पुग्नेछौँ।
यो हाम्रो बाटो नेपाली सेना कालीजङगढबाट 2.58 किलोमिटर पक्की रेलिङ बनाइएको रहेछ। यो 2077 असोज 1 गते चाहिँ सम्पन्न भएको। अहिलेसम्म यति नै जानकारी छ।
जाने बाटो एकदम भिरालो बाटो छ, रेलिङ हालिदिएका छन्, राम्रो छ, हिँड्नलाई कुनै मुस्किल छैन। बिहानको समय यो सूर्यको प्रकाश सिधै क्यामेरामा आँखामा परेको छ। मनमोहक छ दृश्य, हेर्न लायक छ। भक्तजनहरू तथा पर्यटकहरूलाई एकदम घुम्न डुल्न मिल्ने र एउटा धार्मिक भएको कारणले गर्दा पनि पर्यटकहरू धेरै आएका छन्। यो बाटोको दृश्य हो। यहाँ चाहिँ हामी हेलिकप्टर मार्फत पनि आउन सक्छौँ।
लगातार धुन्चेदेखिको हाम्रो 3 दिनको यात्रामा आज हाम्रो तेस्रो दिन बिहानको करिब 9 बजे हामी गोसाइकुण्डको गेटमा पुगेका छौँ। अब हाम्रो यहाँ तपाईँले गोसाइकुण्ड चाहिँ महादेवको मूर्ति रहेको छ।
बढी र 3 3 3। ए टाउको है।